ब्राह्मण र तीन ठग। एका देशमा एकजना ब्राह्मण थिए। उनलाई एउटा बोकाको आवश्यकता पर्यो। उनले एउटा बोका किने। त्यसलाई काँधमा राखेर उनी आफ्नो घरतिर लागे। ती ब्राह्मणको घर अलि टाढा थियो। बाटामा जाँदै गर्दा ब्राह्मणलाई तीनजना ठगहरू देखे। उनीहरूले ब्राह्मणको बोको ठग्ने उपाय सोचे। त्यसपछि उनीहरू बाटामा एक एक कोस टाढा बसे। उनीहरू ब्राह्मणलाई ठग्ने योजना बनाएर बसेका थिए। ब्राह्मण खुरुखुरु बोका बोकेर हिँड्दै थिए। यस्तैमा पहिलो ठगले ब्राह्मणलाई भन्यो, "तपाईँ किन यो कुकुरलाई बोकेर लैजाँदै हुनुहुन्छ?" ब्राह्मणले "यो कुकुर होइन, बोका हो" भनी जवाफ दिए। त्यसपछि उनी सरासर अगाडि बढे। एक कोस जति हिँडे। एउटा मान्छेसँग उनको भेट भयो। उसले पनि भन्यो, "तपाईँ यो कुकुरलाई काँधमा राखेर किन लैजाँदै हुनुहुन्छ?" यो कुरा सुनेपछि ब्राह्मण झस्के। उनले काँधबाट तल झारी बोकालाई हेरे। मान्छेले बोकालाई कुकुर भनेकोमा अचम्म माने, तर पनि उनको मनमा शङ्का भएन। शङ्का भने उठ्न थाल्यो। त्यसपछि फेरि उनी सरासर घरतिर अगाडि बढे। एक कोस जति हिँडेपछि उनको फेरि अर्को मान्छेसँग भेट भयो। त्यसले पनि ब्राह्मणलाई पहिलेकै मानिसले जस्तै प्रश्न गर्यो। उसले भन्यो, "ए बाजे, तपाईँ कुकुर बोकेर कता जाँदै हुनुहुन्छ?" यो प्रश्न सुनेपछि ब्राह्मणका मनमा रहेको सबै शङ्का हरायो। उनले साँच्चै यो कुकुर कुकुर रहेछ भनी ठाने। उनले यो उल्टै बोका बेच्नेमाथि शङ्का गरे। उनले बोका भनी कुकुर बेचेको विश्वास गर्न थाले। आफूलाई मूर्ख बनाएकोमा उनलाई रिस उठ्यो। तुरुन्त कुकुर भनेको बोकालाई त्यहीँ छाडी उनी घर हिँडे। ती तिनैजना बोका पाउन सफल भएकोमा खुसी भए। त्यो बोका लिएर ती ठगहरू पनि आफ्नो घरतिर लागे।